ओके, सो स्पाइलाइनको फर्मुला हैन, यहाँ एउटा प्याटर्न त हैन तर काइन्ड अफ फर्मेट चाहिँ याद भयो क्या। हाम्रो दुईटा फर्मुला छ हैन, एउटा यचको टर्ममा र एउटा यसको टर्ममा। सो सबभन्दा पहिला एउटा के बुझौँ भन्दाखेरि चाहिँ आईसँग हैन, I black हुन्छ, हाम्रो के छ भन्दाखेरि आईसँग I minus one मात्रै बस्छ मल्टिप्लाई हुँदाखेरि, अनि I plus वानसँग चाहिँ I plus one चाहिँ बस्छ क्या। ओके, आईसँग I minus one मात्रै बस्छ, I plus वानसँग I plus one बस्छ। ओके, ठिक छ, मल्टिप्लाई हुँदाखेरि यो यचको टर्मको लागि। सो सबभन्दा पहिला हामीले के गर्ने, यहाँ यचआई लेखौँ। ओके, अनि यचआई ए यचआई छ, त्यसैले यहाँ के हुन्छ एचआई AI minus one हुन्छ क्या, अनि प्लस बिचमा समथिङ टर्म होला, प्लस यतापट्टि। अब अर्को के, यहाँ आई छ भने यहाँ अभियसली I plus one, अब I plus one छ भने ए पनि के हुने भयो, यहाँ ए प्लस वान हुने भयो क्या, मतलब एआई प्लस वान हुने भयो। ओके, यति कुरा लेख्न सकियो। अब यो दुइटै टर्मलाई हामी जोडिदिउँ, I mean यो दुइटै टर्मलाई अपरेट गरौँ। कतिवटा टर्मलाई अपरेट गरिरहेको छौँ, दुईवटा टर्मलाई। सो टूले मल्टिप्लाई के के छ, सबभन्दा पहिला यचआई अनि त्यसपछि प्लस अर्को के एचआई प्लस वान लेख्न सक्यो। नाउ अब के छ भन्दाखेरि एआई माइनस वान छ, यहाँ एआई प्लस वान छ क्या। सो माइनस वान र प्लस वान काट्यो, त्यसैले के भयो भन्दाखेरि एआई भयो। अथवा यसरी बुझे नि भयो, यहाँ एआई माइनस वान छ, यहाँ एआई प्लस वान छ। सो एक एक जोड्ने हो भने कति हुन्छ, यसमा वान जोडौँ त एआई माइनस वान हुन्छ, सरी एआई माइनस वानमा एक जोड्ने हो भने एआई हुन्छ, र एक जोड्ने हो भने फेरि के हुन्छ, एआई प्लस वान हुन्छ। ओके, सो यति भइसकेपछि माथिको भयो। अब इक्वल्स टु हामीले के भन्छ भन्दाखेरि मल्टिप्लिकेसन टर्म यता इक्वल्स टूको उतापट्टि जाँदा डिभाइड फर्ममा हुन्छ। सो त्यही कुरा गरौँ क्या, सबभन्दा पहिला अगाडि 6 चाहिँ आउँछ है, यो कुरा याद राख्नु पऱ्यो। त्यसपछि अब हेरौँ है, यतापट्टिको टर्म उतापट्टि इक्वल्स टूको उतापट्टि जाँदा डिभाइड हुन्छ क्या। सो हामी यचलाई लगौँ, यचलाई लगिरहेछौँ। सो यो टर्म र यो टर्म छ होइन। सो सबभन्दा पहिला यो टर्म लगौँ, प्लसवाला टर्म अगाडि लगौँ, एचआई प्लस वान बिचमा माइनस डिभाइडेड बाई एचआई, ठिक छ। अब के गर्ने, फङ्सन लेख्ने, फङ्सन यहाँ जे छ त्यही function I plus one minus यहाँ अर्को फङ्सन, यहाँ पनि के छ आई छ, सो फङ्सन I minus यहाँ अर्को फङ्सन, ठिक छ। अब यहाँ के छ भन्दाखेरि I plus one छ, यसमा एक घटाइदिउँ कति हुन्छ, आई हुन्छ। यहाँ आई छ, एक घटाइदिउँ कति हुन्छ, I minus one हुन्छ। So that's the formula of H, I mean A निकाल्ने फर्मुला। ओके, सो अब के गर्ने भन्दाखेरि एसआई फोकस छ, एसआई यक्सको लागि हो। सो सबभन्दा पहिला के गर्ने, के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ AI minus one divided by six HI हुन्छ क्या, AI minus one divided by six HI, त्यसपछि अब के बस एआई मात्रै डिभाइडेड बाई सिक्स एचआई, प्लसको प्लस, अब यहाँ एआई पनि हुँदैन क्या, वान बाई एचआई मात्रै हुने भयो। ओके, यति कुरा पहिला माइनस वान, त्यसपछि आई मात्रै, त्यसपछि one divided by six HI, six HI अनि एचआई। ओके, अब के गर्ने भनेपछि यहाँ यच छ, त्यसैले यहाँ के भयो भन्दाखेरि एचआईको स्क्वायर अनि युआईको युआई माइनस। अब हेरौँ है, यसको र यसको पावर जोड्ने हो भने कति हुन्छ, क्युब हुन्छ। त्यसैले के हुने भयो यहाँ युआईको क्युब ब्राकेट क्लोज, यो एउटा टर्म आयो प्लसको प्लस। अब यसको लागि के गर्ने भनेपछि इन्टरचेन्ज गरिदिने क्या यो दुइटालाई। सो यो कति हुने भयो युआई, अब इन्टरचेन्ज गरेको छ, सो युमा एक घटाइदिउँ न, UI minus one cube minus HI square अनि युआई माइनस वान। ओके, यति ठिक छ। अब के गर्ने, फेरि यहाँ प्लसको प्लस, अब अर्को टर्म। अब के छ भन्दाखेरि यहाँ ए छैन नि, यहाँ ए छ त छैन नि, सो यहाँ बिचमा यचको टर्म नलेख्ने क्या। अब के गर्ने, यफ ल्याउने, सो एफआई माइनसको minus FI minus one. Okay, so FI र एफआई माइनस वान। अब यु यहाँ आई छ, त्यसैले युमा चाहिँ you minus one या अनि यहाँ पनि U. Okay, so F U F U अनि यहाँ आई र I minus one. अब यहाँ आई छ, त्यसैले युमा I minus one, यहाँ I minus one छ, त्यसैले युमा आई मात्रै। ओके, आई छ भने I minus one, I minus one छ भने I. Okay, I hope कि यो प्याटर्न ठिक छ होला। नाउ अब के छ भन्दाखेरि चाहिँ अब जस्तै you zero निकाल्नु छ भने यक्स माइनस यक्स जेरो गर्ने हो, you one निकाल्नु छ भने यक्स माइनस यक्स वान गर्ने हो, you two निकाल्नु छ भने यक्स माइनस यक्स टू, यसरी नै जान्छ होइन। अब अर्को भनेको यचको लागि, सो एच वान भनेको के भन्दाखेरि X one minus X zero, H two भनेको X two minus X one, H three भनेको X three minus H two. So similar प्याटर्नमा चाहिँ फर्दर जाने भयो। सो यसरी चाहिँ युटिलाइज गर्न सक्यो होइन फर्मुला।